ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nepal सरकार गृह मन्त्रालयले शनिबारदेखि काठमाडौँ उपत्यका र तराईका 8 जिल्लाहरूमा विशेष सुरक्षा बल परिचालन गरेको छ। पूर्वी तराईका जिल्लाहरूमा सुरक्षा स्थिति कमजोर भएको भन्दै सरकारको चौतर्फी आलोचना भएपछि गृह मन्त्रालयले सुरक्षा व्यवस्था कायम राख्न पछिल्लो कदम चालेको हो। सुरक्षा बलमा सशस्त्र प्रहरी बलका डीएसपीको नेतृत्वमा नेपाल प्रहरीबाट 20 र सशस्त्र प्रहरीबाट 30 जना गरी जम्मा 50 सुरक्षाकर्मी रहनेछन्। सुरक्षा बलको मुख्य कार्य उक्त क्षेत्रहरूमा अपहरण, हत्या, हिंसा लगायतका कार्यलाई नियन्त्रण गर्नु रहेको छ। सुरक्षा बलले उक्त क्षेत्रमा छापा मार्न, सुरक्षा चेक गर्न, शंकास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिन सक्ने समेत विशेष अधिकार दिइएको छ। Kishore Kumar Paudel, ANA.com.np।